नेपालको सैनिक कसरी चाहिँ नि नेपालको सैनिक भयो, अमेरिकाको युएनले कसरी राजा वीरेन्द्रलाई मार्ने सैनिकलाई फिट गरे, नेपालका सैनिक कसरी फिट गरेर शान्ति सेनामा जान पाए।
धेरै धेरै धन्यवाद। आज श्री सम्मानबाट सम्मानित हुन पाइयो र आज साहित्य जुर्यो हाम्रो आदरणीय अग्रज नेपालको पहिलो पत्रकार, सबैको बुवा, सबै पत्रकारको बुवा, धेरै पत्रकार साथीहरू आउनु भएको छ। सबै पत्रकारको पनि एउटा भीष्म पिता भनेर भन्छु म त, पत्रकारिता जगतकै एउटा भीष्म पिता हाम्रो भैरब रिसाल बुवा, भैरब रिसाल दाई को हातबाट पनि र आज हाम्रो आयोजक हाम्रो अध्यक्ष हुनुहुन्छ हैन, सबैजनाको हातबाट आज मैले यो त्यो बेलारिसीको काम गरिरहँदा है आज यो सम्मान पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। अझ धेरै जिम्मेवारी बढेको छ बुवा, म अझ धेरै गर्छु र धेरै धेरै धन्यवाद।
हतार नगर्नु, हतार नगर्नु, केही फरक पर्दैन।
त्यहाँ अर्कोले कार्यक्रम अर्को एकजनाले लगाइदिउँ न, अरूले।
त्यसलाई मैले लगाइदिएँ, हजुरलाई
झन्डा पनि दिनुहोस्, हजुरले मलाई झन्डा दिनुहोस्। ठिक छ, यता आयो अलिकति।
यहाँ हाम्रो
ल उहाँले झन्डा दिनु मलाई। सीमा अब
अब हामीले शङ्कर पौडेलज्यूलाई श्री सम्मान कार्यक्रम गरेका छौँ। भर्खर हामीले वरिष्ठ पत्रकार हाम्रो भैरब रिसालज्यूलाई पहिलो आजको श्री सम्मान गरेर हामीले यो कार्यक्रम शुभारम्भ गऱ्यौँ। अब म एकदम छोटकरीमा भन्छु र यहाँ उपस्थित सम्पूर्ण सज्जन वृन्दहरू आजको 16 गते शहीद दिवस श्री
म सम्पूर्ण अमर शहीदहरूलाई हार्दिक अभिवादन गर्छु, सलाम गर्छु। उहाँहरूले प्राण नदिएको भए आज हामी यहाँ उभिन पाउँदैनथ्यौँ। त्यसले गर्दा हामी यहाँ उभिन पाउनुमा यी चारजना अमर शहीदहरूको जीवन नै अर्पण भएको छ। यो महँगो छ। अहिले यहाँ हामी सजिलैसँग उभिएका छौँ, अर्काले बनाइदिएको छ, सजिलोसँग उभिएका छौँ। यस्तो थिएन यो मुलुक, अस्तिलो थियो। मलाई लाग्छ राणा शासनमा त्यो सिंहदरबारमा अहिलेको सर्वोच्च अदालतबाट पुतली सडक जानलाई त्यो बाटो हिँड्न पाइँदैन थियो, त्यहाँ मुनिबाट हिँड्न पर्थ्यो। त्यहाँ साँगु थियो, साँगु मुनिबाट हिँड्न पर्थ्यो। यो हामीलाई बाटो एउटै बाटोमा सबै शासक पनि शासित पनि एउटै बाटोमा हिँड्न पाउने बाटो बनाएकै अमर शहीदहरूले हो। त्यसले गर्दाखेरि अमर शहीदहरूको जति व्याख्या गरे पनि वर्णन गरे पनि पुग्दैन, जति स्तुति गरे पनि पुग्दैन। अब सबभन्दा उहाँहरूले देखाएको बाटोमा हिँड्नलाई अहिलेको सबभन्दा चुनौती त्यो जस्तो मलाई लाग्छ। आज हाम्रो मुलुकको सीमाको समस्या छ, नक्सा हाम्रो कुनै राज्यले नक्सा निकालेको छैन, राज्यले अहिलेसम्म निकालेको नक्सामा त्रुटि छ। त्यसले गर्दा हामी आजको यो शहीद दिवसको उपलक्ष्यमा म राज्यसँग आग्रह गर्छु, नेपालको नक्सा निकाल, हाम्रो भूमि कति हो, हाम्रो जमिन कति हो, हाम्रो सीमा कति हो, हाम्रो सुगौली सन्धिले दिएको जमिन हाम्रो हुनुपर्छ। अब अहिले विदेशी हस्तक्षेप भइरहेछ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले करायौँ, धेरै मिहिनेत गऱ्यौँ, हाम्रो बलले पुगेन। तपाईँले सबै लागेर राज्यलाई नेपालको नक्सा निकाल भनेर मद्दत गरिदिनु पर्यो। शहीद दिवसको उपलक्ष्यमा म त्यही अपिल गर्छु। हस्त, धेरै धेरै शुभकामना, नमस्कार, धन्यवाद। अमर शहीदप्रति श्रद्धाञ्जली।
अमर शहीद जिन्दाबाद। हाम्रो माग यो छ, तर शहीदहरूको नाममा भिरबाट लडेका, युद्ध आपसमा झगडा गर्दा मारिएका, लडेका, एक्सिडेन्ट भएकाहरूलाई पनि शहीदमा यो 2063 साल पछाडि घोषणा गरिएकाले गर्दा सत्य शहीदहरू, अमर शहीदहरू छायामा पार्न खोजिएको छ। त्यसैले यो खेल सबै वैधानिक राजतन्त्रको पक्षपाती नेपालका चार अमर शहीदहरूलाई छायामा पार्न कोसिस गरिएको मलाई लाग्दछ। इसाईको यो अहिलेको वर्तमान इसाई समर्थक सरकारले हो। यो देशमा राजतन्त्र र हिन्दू अधिराज्यलाई विस्थापित गरेर यो देशलाई तहस नहस गर्न खोजेर इसाईकरण गर्न खोजिएको छ, यसको हामी घोर भर्सना गर्छौँ। हिन्दू राज्यलाई, हिन्दू अधिराज्यलाई निमित्ताङ्ग गरेर यो देशमा इसाईकरण गर्ने जुन किसिमको धृष्टता गरेका छन् त्यसको हामी भर्सना गर्छौँ। यसको साथै पृथ्वीनारायण शाहका महान दिव्य उपदेशलाई अङ्गीकार गरेर यो देशलाई अगाडि बढाउनु पर्नेमा आज पृथ्वीनारायण शाहको शालिग ढाल्ने देशद्रोहीहरू अहिले सत्तामा छन्। अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई विस्थापित गर्ने देशद्रोहीहरू अहिले सत्तामा छन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहका दिव्य उपदेश र नेपालको राष्ट्रियतालाई अजर अमर राख्न नेपालका चार अमर शहीद राजा त्रिभुवन सहितको हाम्रो अमर शहीदहरूलाई निश्चेत पार्न अहिलेका सत्तासीनहरू लागेका हुनाले हामी त्यसको पनि भर्सना गर्दछौँ। यो देशमा पृथ्वीनारायण शाह नमान्नेहरू को हुन्? नेपाली हुन सक्छन्, यिनीहरू देशद्रोही हुन्। देशद्रोही अपराधीहरूलाई हामी जहिले पनि तिरस्कार गर्छौँ। त्यसैले अब म एउटा प्रस्ताव ल्याउँछु आज शहीद दिवसको दिन, त्यो के हो भने अबको नेपालमा नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र, नेपालको हिन्दू अधिराज्य र नेपालमा प्रजातन्त्रको बिचमा समन्वय र सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्छ। जय देश, जय नरेश।
नेपालको खलासी लक्ष्मण सिंह खड्का भने मै हो हजुर हो। मेरो नाम लक्ष्मण सिंह खड्का हो, खलासी चाहिँ मैले थप्या हुँ। रह्यो कुरा के मर्जी होला भने यो देश कसको? नेपालीको होइन। अहिले कसको भयो? विदेशीको भयो। कसरी भन्नु होला भने नेपालका नेता जति विदेशीका दलाल। कसको? भारतको त छँदै थियो, अहिले चाइनाको पनि भयो, अहिले अमेरिकाको पनि भयो। राजा वीरेन्द्र मारिएको किन रहेछ भन्ने कुरा अहिले स्पष्ट शब्दमा भन्नुपर्दा थाहा भयो, नेपालको सैनिक राजा पृथ्वीनारायण शाह सरकारले गठन गरिबक्सेको के को लागि? देश र जनताको लागि गठन गरिबक्सेको थियो। तर राजा वीरेन्द्रलाई 5000 सैनिकको माझा राखेर मारियो। कसले मार्यो? बन्दुकको गोलीले। कसको सिग्नलमा? सोनिया गान्धीको सिग्नलमा। अमेरिका प्लस युएन पनि रहेछ। कसरी भन्नु होला भने हाम्रा देशका सैनिक दाइ भाइ दिदीबहिनी पेट पाल्नलाई शान्ति सेनामा गएर दुई चार पैसा लिएर आएर आफ्नो जीविका चलाउँदै आउनुभएको थियो। पक्का कुरा हो, शान्ति सेनामा जान पाइन्छ भनेर मात्रै नेपाली सेनामा बसेका छन् साथीभाइहरू, यो पक्का कुरा हो। राजा वीरेन्द्रलाई मार्दाखेरि अमेरिकाको राष्ट्रपति, युएनको महासचिव दुवै मिलेर छन्। सोनिया गान्धी मात्रै होइन, ज्ञानेन्द्र मात्रै होइन, नेपालका नेता मात्रै होइन, नेपालका नेताहरू सब भरौटे रहेछन्। त्यसले गर्दाखेरि मेरो निवेदन गरेको तात्पर्य के भन्दाखेरि अहिले एमसिसिएम भन्ने आएको छ नि अमेरिकी प्रोजेक्ट, त्यो प्रोजेक्ट के रहेछ? चाइनाको पनि खाइदिने, इन्डियाको पनि खाइदिने, अमेरिकाको पनि खाइदिने, जनतालाई भेडा बाख्राका गणकुला जस्तो बनाइदिने। बुझ्नुभयो? यत्रो सानो देशमा भारतले र चिनले लुचेर लाने। उनीहरू के भन्छन्? नरेन्द्र मोदी के भन्छन्? हमारा देश महान है भन्छन्। नेपालका सम्पदा आँखा नानी यत्रो देशको सम्पदा सम्पत्ति भारत र चिनले लुचेर लाने। अब हामीमाथि यत्रो जगाबाद गर्ने, भारत र चिनले त लुचेर खाएको छँदै थियो भने नेपाल महान हो, भारत महान होइन, नेपाल महान हो। हाम्री आमा नेपाल आमाको जय होस्, नेपाल आमा महान हुन् भन्दाखेरि के त भन्नु होला भने आज हाम्रो देश यति सानो देशलाई लुचेर किचेर मिचेर खाने भारत र चिन, चिनले सगरमाथा कसरी पायो? सिङ्गो नेपालको सगरमाथा हो। सगरमाथादेखि उत्तरपट्टि 10 माइल जमिन नेपालको सम्पदा हो, नेपालको सम्पत्ति हो। हाम्रा पुर्खा लडाइँमा जानुभएको थियो, एउटा हाम्रा पुर्खा एउटा मारिए, आज लडाइँ जितेको भोलिपल्ट बिहान दिशा जङ्गल जाँदाखेरि मेरा पुर्खालाई मारेको छ। 10 माइल जमिनको पैसा तिब्बतले नेपाल सरकारलाई तिर्थ्यो। यो कुरो युएनमा गएर ब्रिटिस गभर्मेन्टसँग निवेदन गरेर दलाई लामाको धर्मगुरुद्वारा भारत नेपालको 10 माइल जमिन सगरमाथा लिनुपर्छ फिर्ता। हेर्नुहोस् भने यत्रो आँखाको नानी यत्रो देशमा चाइनाको चियावाला छोरो आएर प्रधानमन्त्री भएर हेर्नुहोस् 9 महिना नाकाबन्दी गर्यो। त्यसले गर्दा हाम्रो आमा नेपाल आमा ठुलो यो संसारमा हाम्रो कोही पनि छैन। बाबा पशुपतिनाथ नभएको भए उत्तरको भोटे दक्षिणको धोतीले लौसी उक्लेर निल्थे भन्ने कुरा गर्दै आज श्रद्धाञ्जली सभा कसको? चारवटा वीरपुरुष शहीदहरूको। के त्यसो शहीद भएका हुन्? तेरो बाउलाई गोली हान भनेर छाती थापेर मारिएका। यहाँ सैनिकले ड्युटी गर्थ्यो, सैनिक आफ्नो रक्षा गर्ने छोरो भागेर गएको। अहिले 1 महिना भयो यहाँ आएको। कसको दुईवटा पानी ट्याङ्की राखेको उसैले हो। लाज लाग्दैन? यो सैनिक हुन् कि भुसा थैला हुन् भने भारतमा गएर 2 वर्ष अगाडि धोतीलाई सलाम गरेर आउने अनि नेपालको सैनिकको चिफ हुने, लाज लाग्दैन? हामी नेपालीलाई चाहिँ नि भेडा बाख्रा बनाउने यही हो तरिका। नेपालमा नेता पनि छैन, सैनिक प्रहरी यसो त्यसो केही छैनन्, सब भुसा थैला हुन्। यिनीहरूलाई डोबाटामा राखेर सखर पानी दल्ने दिन आयो। त्यसले गर्दाखेरि मैले गर्छु, बाबा पशुपतिनाथको कृपाले नेपाली जनताले साथ दिनुहोस्, म गर्छु। हामी बेचेर डाका माग्ने भएर पेट पाल्न मात्रै जन्मिया होइन, वीर गोर्खाली भएर नाम कमाएका नेपाली हौँ हामी। विश्वमा नाम कमाएका नेपालीलाई भुसा थैला बनाउने खबरदार। क्यासेट अमेरिकाको राष्ट्रपति के भन्छ? अमेरिकाको राष्ट्रपति दार्शनिक फिलोसफी भने त होइन रहेछ, जग्गा दलाल रहेछ। देख्नुभयो, जग्गा दलाल गर्ने मान्छे के भन्छ? नेपाललाई I see look to Nepal Indian eye भन्छ। त्यसको आँखा के कुकुरले बोकेर गएको छ? लाज लाग्दैन? यत्रो सानो आँखा नानी यत्रो देशलाई यसरी किचेर थिचेर 80 लाख नेपाली विदेश जानुभएको छ। आफ्नो शरीर बन्दकी राखेर मरेर खुन पसिना गरेर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएको पैसाले देश चलिरहेको छ। यी डाकाहरू मदन भण्डारीले खोला हालेर 500 दिन नेपालभन्दा चक्काजाम गरे। नेपालभन्दा चक्काजाम कहिले गरे? पहिले एमाले सुरु गरे, पछि माओवादीले गरे। यी डाकाहरू 500-500 दिन 1000 दिन नेपालभन्दा चक्काजाम गर्ने। लक्ष्मण सिंह खड्का नेपालको खलासीलाई सिंहदरबारतिर जान बन्द गरे। यी डाकाहरूको एक माने सरकार होइन, डकैती सरकार हो। अब जनताले यिनीहरूलाई घेरो हाल्नुपर्छ, यिनीहरूलाई ठिकठाक पार्नुपर्छ, यो देश तपाईँ हामीले चलाउनुपर्छ भन्दै स्वदेशमा विदेशमा बस्नुभएका सम्पूर्ण गुरु पुरोहित नेपाल आमाको तर्फबाट, म खलासीको तर्फबाट सबैमा नमस्कार चढाउँदै आज श्रद्धाञ्जली सभामा पाल्नुभएका सम्पूर्णमा स्वागत गर्दै बिदा हुन्छु। नमस्कार हजुर। आज विगत 16 वर्षदेखि मैले रङ रोगन माला झन्डा एक्लैले गर्दै आएको। मेरो खुट्टा हेर्नुहोस् कस्तो छ, यस्तो खुट्टा पाकेको छ, दुइटै खुट्टा यस्तो छ मेरो। यस्तो हुँदाखेरि पनि मैले एक्लैले काम गरिरहेको छु। कसरी ठिक छ, कसरी ठिक छ? आज नदेखाए कहिले देखाउने? ओ भैरब रिसाल, बासु रिसालजी आउनु होला।
धन्यवाद। नेपालको खलासी लक्ष्मण सिंह खड्का।
शहीद महाराजहरूको प्रसाद हो यो। अब के गर्ने, यस्तै हो हजुर हो। ल नरिसाउनुहोस् है। ल।
अब क्रमशः ठिक छ, उहाँ सन्दर्भ उहाँलाई र यो श्री विहीनको अवस्थामा छ। अराजकको अधिकारी भुमरी के अरे आँधीबेरी भुमरी चलाइने दिन नजिकै जस्तो पनि छ। युवाहरू विदेश गई नेपाल बाँधेवाला जस्तो पनि छ। आज हाम्रो राष्ट्रिय एकताको महत्त्वमा थप साथ पुर्याउनका लागि पनि सबै नेपालीमा बल पुगोस्, पुर्याउनको निम्ति भ्रष्टाचारी काइते दरिद्र सोच नाश होस् र हाम्रो नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता सुरक्षाको निम्ति गरिबको न्यायको साथ पुर्याउन, स्थायित्वको निम्ति, असल शासनको विकासको लागि अर्थात् हाम्रो राष्ट्रिय एकता अभियानको तर्फबाट पनि आज छात्र।